आज चाहिँ एउटा कथाबाट सुरु गरौँ भिडियो, जुन आजको त्यो कथासँग रिलेटेड आजको भिडियो पनि रहेको छ। मेरो एउटा साथी छ, नाम केशव, घर सुदूरपश्चिम प्रदेश बझाङ जिल्ला। ऊ चाहिँ पढ्नमा एकदम जोर सोर लगाउँछ। पढ्न भनेपछि ऊ सारा संसार भुल्छ। पढ्नलाई ऊ बिहान नै उठेर एक्सर्साइज गरेर सरासर किताब निकालेर पढ्न बस्छ। तर सुरुमा किताब खोलेर पढ्न जति बसे पनि उसले संसारै जित्न खोजे जस्तो गरे पनि तर केही मिनटमै त्यो मोटिभेसन उसको हराएर जान्छ र केही समयमै ऊ टोलाउँदै बस्छ। के तपाईँलाई पनि यस्तो हुन्छ? के तपाईँले यस्तो कहिले र यो किन होला, के भयो भनेर हेर्नुभएको छ? यदि तपाईँलाई पनि त्यस्तो लागेको छ भने आज हामी त्यस्तै पढाइमै हरपल कसरी मोटिभेट हुने एउटा छुट्टै भिडियो लिएर आएका छौँ, जुन अरू दिनको भन्दा पृथक अनि फरक रहेको छ। अब भिडियो ढिलो नगरी भिडियो सुरु गरौँ है त, हरपल कसरी मोटिभेट हुने भनेर। हरपल पढाइमा मोटिभेट भइराख्नलाई पहिलो स्टेप रहेको छ दुःख। दुःख भन्ने बित्तिकै त्यसलाई तपाईँले नकारात्मक लिनु हुँदैन, किनभने हरेक ठाउँमा नकारात्मक भए पनि यसले तपाईँलाई सकारात्मक ऊर्जा दिन्छ भने यो पक्कै पनि सकारात्मक हुनसक्छ। दुःखलाई कसरी सकारात्मक लिन सकिन्छ भनेपछि दुःख भन्ने बित्तिकै सुन्दा नराम्रो लागे पनि यसले तपाईँहरूको आमा बुवाले गरेको दुःखहरू सम्झिनुपर्छ, जसले गर्दा तपाईँलाई पढ्न जोस जाँगर मिल्छ। तपाईँलाई खाई नखाई, आफूले लगाई नलगाई तपाईँलाई यस स्थानमा पुर्याउन सक्नुभएको छ, यस लायक बनाउनु भएको छ कि तपाईँले आमा बुवाका दुःखहरू, काँधका भारीहरू कम गर्न सक्नुपर्छ। हातमा उठेका ठेलाहरूलाई तपाईँले मलम लगाउन सक्नुपर्छ। यो सम्झेर पनि तपाईँले एउटा एक किसिमले दुःख गरेर, अझै थप दुःख गरेर त्यो आँसुलाई खुसीको आँसुमा परिणत गर्न सक्नुपर्छ। त्यसैले त्यो दुःख सम्झेर पनि तपाईँले पढ्नुपर्ने हुन्छ। नेक्स्ट पोइन्ट रहेको छ आफ्नो भविष्य। तपाईँले यसरी बुझ्नुहोस् कि आजको 4-5 घन्टाको कडा मिहिनेत पढाइले तपाईँको अब आउने 40-50 वर्ष एकदम सुनिश्चित छ भनेपछि why not, किन नपढ्ने आज? त्यो पनि तपाईँले सोच्ने अनि पढाइलाई एकरूपता दिएर निरन्तर आफ्नो मिहिनेतलाई कडाइका साथ पढ्ने। अब कतिपय भन्लान् स्मार्ट पढ्ने होला। स्मार्ट पनि तब पढाइ हुन्छ जब तपाईँले हार्डवर्क गर्नुहुन्छ। हार्डवर्कबाट नै स्मार्ट वर्क भन्ने सुरु हुन्छ। त्यसैले सर्वप्रथम तपाईँले हार्डवर्क नै गर्नुपर्छ, आफ्नो भविष्य सम्झिनुपर्छ र आज तपाईँले आफ्नो भविष्य सम्झेर पनि कडाका साथ अध्ययन गर्नुपर्ने हुन्छ। यसरी आफ्नो भविष्य सम्झेर पढ्ने हो भनेपछि तपाईँले आफ्नो फिक्स गोल देख्नुहुन्छ, यति वर्षमा यो गर्छु, यति वर्षमा यो गर्नुहुन्छ, एउटा टार्गेट पाउनुहुन्छ। त्यसैले यसरी पढेको तपाईँले निश्चित गोलभित्र तपाईँले सक्सेस एचिभ गर्नुहुन्छ र त्यसपछिको 40-50 वर्ष तपाईँले ढुक्कका साथ घुम्ने कुर्सीमा बसेर खानुहुन्छ। नेक्स्ट पोइन्ट रहेको छ आमा बुवा, प्रेमी प्रेमिका सम्झनुहोस् वा साथमा उहाँहरूको तस्बिर राख्नुहोस्। समय हो, गतिशील छ, क्रमशः ढल्दै जान्छ, तर आमा बुवाको चाउरीपना अनि त्यो हेर्ने नजर अनि आशा किरणहरू धमिलिँदै जान्छन्, मेरो छोरा सफल हुन्छ कि हुँदैन भनेर। त्यसैले साथमा हरपल उहाँको तस्बिर या उहाँलाई पढ्नुभन्दा अगाडि एकछिन सम्झना गर्नुहोस्, जसले तपाईँलाई पढ्नमा थप जोस जाँगर राख्छ। अब प्रेमिका प्रेमी किन राखेँ भन्नुहोला कि कतिपयको पनि यो सफल नभएर नै कतिपयको प्रेम सम्बन्ध टुटेको हुन्छ। त्यसलाई देखाउनु छ भनेर एउटा पोजिटिभ एटिट्युड लगेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य नै सफल हुनुहुन्छ। र अर्को कुरा रहेको छ यसमा बुढाबुढी पनि हुन्छ। बुढाबुढी किन भनेपछि कसैले भर्खरै भर्खरै बिहे गरेका हुन्छ, उहाँहरूले एउटा भविष्य अगाडि देख्नुपर्ने हुन्छ। त्यसैले आफ्नो प्रेमी प्रेमिकाका साथसाथै बुढाबुढी, श्रीमान भए श्रीमती, श्रीमती भए श्रीमानको तस्बिर वा उहाँलाई सम्झिने गर्नुहोस्। यसले गर्दा तपाईँलाई पढाइमा थप जोस जाँगर मिल्छ र अनि तपाईँ हरपल हर क्षण मोटिभेट रहनुहुन्छ। आजको यस भिडियोको लास्ट पोइन्ट रहेको छ मोटिभेसनल टाइप्स सङ सुन्ने। It doesn't means कि तपाईँ अरू गीत सुन्न सक्नुहुन्न, सुन्न सक्नुहुन्छ। It's depend on your fresh, तपाईँ कस्तो गीत सुनेर फ्रेस हुनुहुन्छ। तर तपाईँ एकदमै मोटिभेसनल हुन चाहनुहुन्छ र पढाइमा थप जोस ल्याउन चाहनुहुन्छ भने मोटिभेसनल टाइप्सको मात्रै गीतलाई तपाईँ प्रिफर गर्नुहोस्। जस्तै कि थुप्रै नेपाली हिन्दी गीतहरू रहेका छन्। नेपालीमा जस्तै एउटा गीत रहेको छ, मलाई अलि मनपर्ने भनेको जाग जाग लम्का हे नौजवान हे भन्ने एउटा गीत मलाई मनपर्छ। र त्यसै हिन्दी गीतहरू पनि थुप्रै युट्युबमा एभाइलेबल छन्, नेपाली पनि एभाइलेबल छन्। जस्तै हिन्दीहरूमा पनि जस्तै एभाइलेबल रहेका म केही भन्न छु, आरम्भ हे प्रचण्ड भन्ने गीत पनि एकदमै दामी रहेको छ। कर हर मैदान फतेह भन्ने पनि एकदमै झनै दामी छ। दङ्गल फिल्मको यो दङ्गल टाइटल मुभीको यो सङ पनि एकदमै दामी छ। त्यसै बागी मुभीको गेट रेडी टु फाइट भन्ने, त्यस्तै गरी सुल्तान भन्ने सबै सङहरू एक्स्ट्रा अर्डिनरी रहेको छ। तपाईँले एकचोटि ट्राई गर्नुहोस्, यो गीत सुन्नुहोस्। जब तपाईँलाई अलिकति लो मोटिभेट फिल हुन्छ, तपाईँ यो गीत सुन्नुहोस्, तपाईँलाई एकदमै मन पर्न सक्छ। Okay guys, this much for today. आज चाहिँ मलाई बेला बेला सोधिने एउटै प्रश्न थियो, पढ्न त मन लाग्छ तर केही समयमै त्यो मोटिभेटको एउटा पार्ट हुन्छ जुन हराएर जान्छ भन्ने थियो। मैले त्यसलाई यस भिडियोमा कभर गर्न चाहेँ र कभर पनि गरिसकेको छु। र तपाईँलाई कस्तो लाग्यो टक्क मुनि कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। र आजको यी चारवटा पोइन्टहरू रहेका छन्, जस्तै दुःख सम्झिने, अनि आफ्नो भविष्य, अनि आमा बुवा, अनि जस्तै मोटिभेसन टाइपसँग, यो यति मध्ये तपाईँलाई कुन इफेक्टिभ लाग्यो र कसलाई तपाईँ पहिलो आफ्नो व्यवहारमा अगाडि बढाउन चाहनुहुन्छ त्यो पनि टक्क मुनि कमेन्ट बक्समा लेख्नुहोला। म त्यसको अवश्य पनि प्रतिक्रिया जनाउनेछु। र आगामी दिनमा तपाईँ यस्तै र योभन्दा कस्तो खाले भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। अब हामी भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलको लागि take care, bye bye, see you next video. Keep learning, keep connecting us.